बिगुल फुक्छ। जब देशमा हामीले चेतावनी स्वरूप मात्रै एक दिन एम प्रसादहरूलाई त्यहाँबाट गयल गऱ्यौँ, एक दिन मात्रै हामीले त्यहाँ पस्न दिएनौँ। यदि हाम्रो आजको एसएमएस मार्फत सबै नेपालमा भएका सांसदहरूलाई म्यासेज गरेका छौँ, सङ्घीय सांसदहरूलाई म्यासेज गरेका छौँ, राष्ट्रिय सभाका सांसदहरूलाई म्यासेज गरेका छौँ। यदि यी रिङटोनले पनि, यदि यो म्यासेजको घन्टीले पनि हाम्रा सांसदहरूको चेतनाको ढक्कन खोलेन भने, हाम्रा रिङटोनले यिनीहरूको चेतनामा घन्टी बजेन भने हामी तिमीहरूको टाउकोमा पनि घन्टी बजाउन बाध्य हुनेछौँ।